जति पश्चाताप गरे पनि फेरि म परीक्षामा अथवा पापमा परिहाल्छु, के कारणले होला, बुझाइदिनुहोस् न भनेर एकजनाले मसँग जिज्ञासा राख्नुभएको छ। तपाई मात्रै होइन, यस्तो हामी सबैजना धेरै मानिसहरू छौँ जो पश्चाताप गरिसके पछाडि पनि बारम्बार हामी पुरानै स्वभावमा अर्थात् पापमा परिरहन्छौँ, परीक्षामा परिरहन्छौँ। यो चाहिँ के कारणले हुन्छ त भन्दाखेरि याकुब 1 अध्यायको 14 पदमा यसरी लेखिएको छ, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। यदि हामी पश्चाताप गरिसकेपछि पनि, सत्य के हो भनेर जानिसकेपछि पनि फर्किएर त्यस पापमा पर्छौँ भने त्यो हाम्रो आफ्नै स्वभाव हो, हाम्रो इच्छा हो, हाम्रो चाहना हो, हाम्रो लोभ हो, हाम्रो अभिलाषा हो। त्यसो भएको कारण हामी आफ्नै इच्छाद्वारा पापमा लोभिएर परीक्षामा परेका हौँ। अब यस्तो अवस्थाबाट हामी कसरी उम्किन सक्छौँ त भन्दाखेरि चाहिँ केही कुराहरू छन् जो यहाँहरूले आफ्नो जीवनमा अपनाउनु पर्ने हुन्छ। पहिलो कुरो सङ्गतका कुराहरू। तपाईँ कस्तो खालको मानिसहरूको सङ्गतमा हुनुहुन्छ, कस्तो खालको मानिसहरूको घेराभित्र बस्नुहुन्छ, तपाईसँग नजिकिएका तपाईँका साथीहरू कस्तो सङ्गतका छन्। यदि उनीहरू खराब कुराहरू गरिहिँड्छन्, पापका कुराहरूलाई जीवनमा अपनाउनको निम्ति डराउँदैनन्, त्रासित हुँदैनन् र परमेश्वरप्रति उनीहरू प्रेम राख्दैनन्, डर राख्दैनन्, भय राख्दैनन् र पाप गर्दाखेरि पनि उनीहरूको हात काँप्दैन भनेदेखि, पाप बोल्दाखेरि पनि उनीहरूको हृदय काँप्दैन भनेदेखि, पाप सोच्दाखेरि पनि उनीहरूको हृदय काँप्दैन भनेदेखि त्यस्तो मानिसहरूको सङ्गतबाट तपाईँ बाहिर निस्किएर अब तपाईँ जसले परमेश्वरलाई सम्मान दिँदछन्, जसले परमेश्वरको भय मान्दछन्, जसले परमेश्वरको आज्ञा पालन गर्दछन् र जसले परमेश्वरका वचनका कुराहरू गरी हिँड्दछन्, त्यस्ता व्यक्तिहरूको सङ्गतमा तपाईँ रहनुहोस् र तपाईँले पवित्र जीवन जिउने शैली र तरिकाहरू अझै बेटर गरिकन बुझ्नुहुनेछ र तपाईँ परीक्षाबाट बाँच्नुहुनेछ। अब त्यस्तै गरिकन तपाईँको आफ्नै व्यक्तिगत विचारहरू कस्ता छन् त तपाईँले जाँच्नु पर्यो। जस्तै कि स्मार्टफोन चलाउँछौँ, अब फोनमा तपाईँलाई के हेर्ने बानी छ धेरै जस्तो? यदि तपाईँले विभिन्न प्रकारका भल्गारिटी भएका भिडियोहरू हेर्ने तपाईँलाई बानी छ भनेदेखि, यदि तपाईँलाई विभिन्न प्रकारका द्वन्द्व भएका, विभिन्न झै झगडा, बाजो, बेमिल, तिरस्कार, घृणा, रिस, डाहा, क्रोध, बदला लिने, अभिलाषी, व्यभिचारी, अनैतिक व्यवहार भएका यस्ता भिडियोहरू तपाईँ हेर्ने बानी छ भने त्यस भिडियोहरू तपाईँले आजैदेखि हेर्न छोड्न पर्ने हुन्छ। अनि त्यस्तै गरी नग्नताका भिडियोहरू, नाङ्गो फोटोहरू, नाङ्गो भिडियोहरू, पोर्नोग्राफीहरू अनि यस्तै अश्लील अरू धेरै कुराहरूमा तपाईँ रमाइरहनु भएको छ भनेदेखि तपाईँले त्यस्ता कुराहरूदेखि आफूलाई परिवर्तन गरेर तपाईँ हरदम बाइबल अध्ययन गर्नुहोस् र पवित्र आत्मासँग येशू ख्रीष्टको नाउँमा आत्मा संयमताको सहायता माग्नुहोस् र तपाईँले यस्ता सबै प्रकारका अनैतिक भिडियो दृश्यहरूदेखि तपाईँले आफूलाई अलग राख्नुपर्छ र तपाईँ चाहिँ हर घडी, हर पल, हर समय परमेश्वरसँग रहन थाल्नुपर्छ। अब अर्को कुरा चाहिँ हामीले हेर्ने फिल्महरू, सुन्ने गीतहरूले पनि हामीलाई इफेक्ट गरिराखेको हुन्छ कति समयहरूमा। त्यसो भएको कारणले कुनै पनि कुरालाई हेर्नुभन्दा अगाडि, कुनै पनि कुरालाई सुन्नुभन्दा अगाडि यसले मेरो जीवनमा प्रभाव पार्छ कि पार्दैन भन्ने कुरादेखि हामी पहिला सचेत हुनु जरुरी छ। प्रभाव पार्छ भने कस्तो खालको प्रभाव पार्छ त, राम्रो कि नराम्रो? यदि नराम्रो प्रभाव पार्छ भनेदेखि र यदि हामीलाई येशू ख्रीष्टबाट अलग लिएर जान्छ भनेदेखि त्यस्ता कुराहरूबाट हामी भाग्नुपर्छ। जसरी बाइबलमा जब योसेफ पोतिफरको घरमा नोकरको रूपमा अनि नोकरहरूको प्रधानको रूपमा कार्य गरिरहेका थिए, पोतिफरको श्रीमती योसेफसँग आकर्षित भइन् र पोतिफरको श्रीमती जो योसेफको मालिकको श्रीमती योसेफको मालिकनीले उसँग शारीरिक सम्बन्ध सहवास गर्नको निम्ति उनले योसेफलाई पक्रिन् र उसलाई फकाई फुस्लाई गरिन्, तर योसेफ मानेन र पोतिफरको श्रीमतीले जबरजस्ती गर्न लाग्दाखेरि योसेफ त्यहाँबाट भागेका छन्। त्यसै गरिकन हामी पनि यस्ता अधर्मको कुराहरूबाट भाग्नु पर्दछ, दौडिनु पर्दछ। यति साह्रो गरी दौडिनुहोस् कि पछाडि फर्केरै नहेर्नुहोस्। यदि तपाईँ र हामीले पाप कर्मलाई जुन पाप स्वभावबाट येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुभयो र हामी जुनबाट मुक्ति पायौँ र जुन कुराबाट हामी अघि बढिसक्यौँ, फर्केर फेरि त्यो ठाउँलाई हेऱ्यौँ, ब्याक त्यहाँ गयौँ भनेदेखि जसरी लोतको श्रीमतीले फर्केर हेर्दाखेरि नुन भएकी थिइन्, हामी पनि फेरि नुनको खामो हुँदछौँ। त्यसो भएको कारणले गर्दाखेरि यस्ता अनैतिक सबै कुराहरू जुन कुराले तपाईँको जीवनमा इफेक्ट गरिरहेको छ अथवा हाम्रो जीवनमा इफेक्ट गरिरहेको छ, ती कुराहरूबाट हामी भाग्नुपर्छ, अलग रहनुपर्छ र त्यस्ता कुराहरूको सङ्गतमा आजदेखि उसो हामी रहनु योग्य छैन, लायक छैन र ती कुराहरूबाट हामी अलग्गै बस्नु नै पर्दछ। र हामीले हाम्रो ध्यानलाई अब बाइबल अध्ययनमा अध्ययन गरिसकेपछि बुझेका कुराहरू र परमेश्वरको आज्ञा अनुसारको जीवन जिउने कुरामा, चर्च जाने कुरामा र पास्टरहरूले के सिकाउनु भएको छ र परमेश्वर आज हामीसँग के भनेर बोल्नुभयो र हामीले उहाँको वचनलाई अब जीवनमा धारण गरेर हामीले त्यस वचन अनुसारको जीवन जिउने कुरामा हामीले हाम्रो ध्यानलाई एकदमै धेरै फोकस र ध्यान केन्द्रित गराउनु पर्दछ र हामी त्योबाट हामीलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ र हामी फेरि परीक्षामा पर्ने छैनौँ। र इम्पोर्टेन्ट चाहिँ यो हो कि तपाईले गर्नुभएको पश्चातापलाई तपाईले के सिरियसली अथवा गम्भीर भएर विचार गर्नुभएको छ? के तपाईले गम्भीर भएर साँच्चै पश्चाताप गर्नुभएको हो? यदि त्यसो हो भनेदेखि अधर्मको दुनियाँलाई फर्केर अब नहेर्नुहोस्, दुष्टताको दुनियाँमा फर्केर जाने चाहना नराख्नुहोस्। जुन कुरा तपाईको आत्माको निम्ति, तपाईको शरीरको निम्ति र तपाईको चेतना अर्थात् तपाईको समझको बुद्धिको निम्ति अनुचित छ, त्यस कुरालाई आजदेखि त्यागेर, त्यस सङ्गतलाई आजदेखि त्यागेर, त्यो दृश्यलाई आजदेखि त्यागेर परमप्रभुको मन्दिरभित्र परमेश्वरसँग पवित्रतामा सम्बन्धमा गाँसिरहने, टाँसिरहने कुरालाई ध्यान केन्द्रित गरेर परमेश्वरसँगको सम्बन्धलाई केन्द्रमा राखेर आजदेखि उसो आफ्नो जीवनलाई धार्मिकताको, पवित्रताको र स्वर्गको अघिको बाटोतिर हिँडाउने प्रयत्न सुरु गर्नुहोस् र येशू ख्रीष्टको नाउँमा पवित्र आत्मा परमेश्वर हाम्रा प्रभुले नै तपाईलाई सहायता गर्नुहुनेछ र मलाई र हामीलाई सहायता गर्नुहुनेछ। त्यसो भएको हुँदा यहाँले जे कुरामा परीक्षित हुनु भइरहनु भएको छ, चाहे त्यो लोभको होस्, चाहे त्यो अश्लीलताको, छाडापनको, रिसको, डाहाको, क्रोधको, अभिलाषाको, व्यभिचारको, कामुकताको, वासनाको, यस्ता अरू धेरै जुनसुकै अवस्थाको पाप स्वभावबाट तपाई परीक्षित हुनुभए तापनि पूर्ण रूपले परमेश्वरतिर ध्यानलाई केन्द्रित गरेर त्यस्ता ठाउँमा पुर्याउने सबै बाटोहरूलाई त्यागेर त्यहाँबाट तपाई निस्किएर ख्रीष्टतिर आउनुहोस् र येशू ख्रीष्टले नै तपाईलाई मुक्ति दिनुहुनेछ ती सबै पापका बन्धनहरूबाट। तपाईको पश्चाताप चाहिँ सिद्ध, सत्य र गम्भीर पूर्वकको पश्चाताप हुन पर्यो, साँचो पश्चाताप हुन पर्यो। र यदि यहाँले साँचो पश्चाताप गर्नुभयो भनेदेखि यसरी लेखिएको छ भजन संग्रहको पुस्तक 103 अध्यायको 12 पदमा यसो भनिएको छ, पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। यदि कसैले साँचो रीतिले पश्चाताप गर्छ भनेदेखि उसलाई मौका छ र उसको पाप जति नै गम्भीर, काला र गाढा रङको भए तापनि परमेश्वरले त्यसलाई हिउँ जस्तै र ऊन जस्तै बनाउनु हुनेछ। यो यशैयाको पुस्तक 1 अध्यायमा नै लेखिएको छ, गएर अध्ययन गर्नुहोस्। तर यदि कसैले गम्भीर भएर पश्चाताप गर्दैन भनेदेखि त, तर यदि कसैले गम्भीर भएर परमेश्वरमा फर्की आउँदैन भनेदेखि त, यदि कसैले साँचो रूपले आफ्नो हृदयलाई परमेश्वरलाई सुम्पिँदैन भनेदेखि त त्यसले परमेश्वरको ठट्टा गर्छ, परमेश्वरको अपमान गर्छ र यसरी परमेश्वरको अपमान गर्ने मानिसलाई परमेश्वरले सधैँ सहेर बस्नुहुन्न र उहाँले क्रोध खन्याउनु हुनेछ।
अनि उहाँको क्रोधको सामान्यमा चाहिँ कोही पनि टिक्न सक्दैन र त्यो व्यक्ति श्रापित हुन्छ र ऊ नाश भएर जानेछ, उसको अस्तित्व नै नरहने गरी नाश पनि हुनेछ। त्यसो भएको कारणले परमेश्वरको क्रोधबाट बाँच्नको निम्ति येशू ख्रीष्टको बलिदान हाम्रो निम्ति आजभन्दा 2000 वर्ष अगाडि गरिएको हो र हाम्रो प्रभु येशू हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा पुनरुत्थान जीवित पनि बौरी उठेर आउनुभएको छ र येशू ख्रीष्टले सम्पूर्ण संसारलाई जित्नु भएको छ र उहाँको विजयमा हामी पनि विजयी भएका छौँ। उहाँको जितमा हामीले पनि जित हासिल गरेका छौँ। त्यसो भएकोले गम्भीर हुनुहोस् र गम्भीर भएर पश्चाताप गरिकन साँचो रीतिले परमेश्वरमा आउनुहोस् र जुन कुराको पश्चाताप गर्नुभयो त्यो कुरालाई अब फर्केर हेर्ने, त्यहाँ जाने र त्यहाँ रमाउने चेष्टा, चाहना, इच्छा, भावना नराख्नुहोस्। एउटा नेपालीमा एकदम राम्रो भनाइ छ, जुन गाउँ जानु छैन त्यो गाउँको बाटै नसोध्नु। त्यसो भएकोले अब हामी पापतिर लैजाने बाटो हेर्ने, त्यहाँ जाने त कुरै छोडिदिउँ, त्यसको हामी आजदेखि कुरा पनि गर्ने छैनौँ र हामी यसरी नै परीक्षाबाट बाँच्दै पवित्र आत्माको सहायताले पवित्र भइकन ख्रीष्टसँगको सम्बन्धमा उहाँसँग टाँसिएर बस्न सक्दछौँ। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। यदि यहाँहरूलाई यस्तै प्रश्नहरू अरू धेरै भयो भने मसँग तपाईँहरूले सोध्न सक्नुहुनेछ र हामी यसरी नै ख्रीष्ट येशूको नाउँमा परमेश्वरको वचनको व्याख्या, विश्लेषण अथवा छलफल गर्दै अगाडि बढ्नेछौँ। अन्तमा परमेश्वर पिताबाट येशू ख्रीष्टको नाउँमा शान्ति र प्रेम यहाँहरू सबैजनालाई प्रशस्त मात्रामा भइरहोस्। आमेन, आमेन अनि आमेन।